अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नयाँ बस पार्कमा आइसकेका छौँ, जहाँनिर देख्न सक्नुहुन्छ नयाँ बस पार्कको पुल। आज फेरि पनि हामी रिङ रोडको अपडेट लिएर आइसकेका छौँ। नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थित भइसकेका छौँ। हामी अहिले नयाँ बस पार्कको रिङ रोडमा छौँ, जुन यो क्षेत्र काठमाडौँ महानगरपालिकामा पर्दछ, त्यो क्षेत्रमा आइसकेका छौँ। आजको दिन चाहिँ हामी यो रिङ रोड बारेमा अलिकता जानकारी दिनेछौँ, सँगसँगै त्यहाँको के कस्ता संरचनाहरू बनिसकेर के कस्ता बन्दैछन् भनेर त्यो सम्बन्धी पनि जानकारी दिनेछौँ। अनि सँगसँगै कहाँ कहाँ के के बनाउनु पर्छ, उपयुक्त हुन्छ, त्यसको बारेमा पनि अलिकता भन्नेछौँ। अहिले हालको लागि चाहिँ हामी नयाँ बस पार्कमा उपस्थित भइसकेका छौँ, नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ। अच्छा सर, सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। आज विशेष गरेर हामी यहाँ रिङ रोड सम्बन्धी हामी यहाँ भिडियो बनाउनेछौँ। यहाँ रिङ रोडमा के कस्ता कामहरू भइरहेका छन् त्यो सम्बन्धी अपडेट दिनको लागि यहाँनिर उपस्थित भएका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अहिले हामी नयाँ बस पार्कमा छौँ। यहाँनिर संरचनाहरू हेर्न सक्नुहुन्छ। अहिले रिङ रोडभरि नै यसरी तार जालीहरू लगाइएका छन्। तार जालीहरू लाउँदाखेरि चाहिँ अलिकता सहज भएको छ, अर्थात् त्यहाँनिर धुलो अलिकता कम उड्ने भएको छ। किनभने यो तार जाली नलाउँदाखेरि यो सबै जति पनि यो बाहिरको माटोहरू थियो त्यो माटोहरू सबै त्यो गाडीको पाङ्रा मार्फत त्यहाँ सोरेर बिच रोडमा जान्थ्यो भने त्यही नै धुलो उड्थ्यो। अहिले हालको लागि चाहिँ त्यति धुलो छैन। अनि आजको दिन मौसम पनि अलिकता राम्रै देखिरहेको छ, त्यति घाम छैन, घामै छैन भने पनि हुन्छ। अनि नेपाली माझमा एउटा खुसीको कुरा पनि हो, खुसीको खबर पनि हो। अहिले चाइनाले रिङ रोडमा काम गर्न सुरु गरिसकेको छ भने अहिले हालको लागि चाहिँ चाइनाले माटो परीक्षणको काम गरिरहेको छ ठाउँ ठाउँमा। वसुन्धरा चोकबाट सुरु गरेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर नयाँ बस पार्कनिर आइपुगेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुल बनाउनको लागि त्यहाँनिर चाहिँ माटोको टेस्टिङ गर्दैछ, अर्थात् माटो परीक्षण गर्दैछ। मेन कुरा के छ भन्दाखेरि त्यहाँ माटो परीक्षण गर्ने क्रममा चाहिँ एउटै माटो भयो भने राम्रो हुन्छ। यदि ठाउँ अनुसार फरक फरक माटो भइदियो भने एकदम गाह्रो हुन्छ त्यहाँनिर चाहिँ बनाउनको लागि। कुनैमा जुन यो पाइलिङहरू गाड्नुपर्ने हुन्छ, त्यो पाइलिङहरू गाड्नको लागि चाहिँ निकै नै गाह्रो हुन्छ। अनि यहाँ मात्रै होइन कि त्यहाँनिर खोलाको बिचमा पनि त्यहाँनिर सोइल टेस्टिङको काम भइरहेको छ, अर्थात् माटो परीक्षणको काम चलिरहेको छ। अनि एउटा कुरो के छ भन्दाखेरि सबैजना माझ मैले माफी माग्न चाहेँ। के कुरा थियो भने हामीले हिजो यही भिडियो पनि बनाएको थियौँ, त्यहाँनिर चाहिँ मैले सोइलिङ भनेको थिएँ, त्यसको लागि चाहिँ माफी माग्न चाहेँ। सोइलिङ भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि तपाईँको माटो माथिबाट चाहिँ इँटाहरू ओछ्याएर त्यहाँनिर चाहिँ कङ्क्रिट हाल्ने कामलाई सोइलिङ भनिन्छ। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ माटो परीक्षण गर्दैछन् चाइनिजहरू। यहाँ विशेष त गरेर चाइनिज आफै यहाँनिर आएर त्यहाँनिर माटो परीक्षण गरिराख्नु भएको छ। तपाईँहरूलाई तल पनि गएर देखाउने छु। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले हामी नयाँ बसपार्क पुलबाट उभिएर तपाईँहरूलाई देखाउँदैछौँ। नयाँ बसपार्क पुलबाट हेर्दाखेरि यस्तो देखिन्छ। यतापट्टिको साइड देख्नुभयो भने यता लोट्से मल छ भने लोट्से मल र कान्तिपुर मलको बिचबाट गयो भने नयाँ बस पार्कभित्र छिरिन्छ भने अहिले हालको लागि यतापट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि ठ्याक्कै के पुलको तलपट्टि चाहिँ यहाँनिर सोइल टेस्टिङको काम चलिरहेको छ, अर्थात् माटो परीक्षणको काम चलिरहेको छ। हामीले यहाँ देखाइरहेको छौँ। अनि यहाँ मात्रै होइन कि अरू ठाउँहरूमा पनि त्यसै गरेर माटो परीक्षण भइरहेका छन्। किनभने यो बाटो अहिले निर्माणको चरणमा छ। त्यहाँनिर अहिले बाटो बन्नको लागि रेडी हुँदैछ। अहिले हालको लागि चाहिँ यहाँनिर सबैतिर माटो टेस्टिङ गर्दै हुनुहुन्छ। माटो टेस्टिङ भइसकेपछि त्यहाँनिर ओके भइसकेपछि सबै त्यहाँनिर खनजोड गर्ने काम हुनेछ। अहिले हालको लागि चाहिँ माटो परीक्षण मात्रै भइरहेका छन्। यहाँनिर चाहिँ हाम्रो चाइनाबाट आएका चाइनिज दाजुहरू हुनुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ लोट्से मलतिरबाट देखाउँदाखेरि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। उता पारिपट्टि बुद्ध मल देख्न सक्नुहुन्छ। अहिले हालसालको लागि चाहिँ यहाँनिर जुन चाइनाले यहाँ पुलहरूको निर्माण गर्नेछ, त्यो पुल निर्माणको लागि चाहिँ अहिले यहाँ सोइल टेस्टिङको काम चलिरहेको छ, अर्थात् माटो परीक्षणको काम चलिरहेको छ। यहाँनिर यहाँ चाइनाबाट आएका ठेकेदार कम्पनीका ठेकेदार कम्पनीका इन्जिनियर साहबहरू लगायत विभिन्न पदाधिकारी पनि हुनुहुन्छ त्यहाँनिर।
यसरी कामहरू चलिरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ विष्णुमती खोला हो। विष्णुमती खोलाको ठ्याक्कै बिचमा चाहिँ माटो परीक्षण भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ जुन पाइलिङ गाड्नुपर्ने हुन्छ त्यो पाइलिङको लागि चाहिँ माटो परीक्षण गर्नुपर्ने हुन्छ, के कस्तो छ माटो भनेर त्यहाँनिर चेक गर्नुपर्ने हुन्छ। अनि त्यही अनुरूप नै त्यहाँनिर पाइलिङहरू हाल्नुपर्ने हुन्छ, कतिको हाल्ने कस्तो हाल्ने भनेर यो माटो परीक्षणपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ माटो परीक्षणको काम चलिरहेको छ। यही ठाउँ हो जहाँनिर निकै नै दुर्गन्धित क्षेत्र भनेर चिनिन्छ, जहाँनिर तल जतिखेर जहाँनिर पनि पिसाब फेरेर हिँड्ने, दिशा पिसाब गरेर हिँड्ने नि पहिला पहिला हुन्थ्यो भने अहिले चाहिँ यहाँको नगर प्रहरीले चाहिँ अलिकता यहाँनिर चेक जाँच गरेको भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले त्यस्तो दुर्गन्ध आउँदैन। होइन भने पहिला यहाँनिर चाहिँ हिँड्नै नसक्ने खालको दुर्गन्धित क्षेत्र हो यो चाहिँ। अब चाहिँ बिस्तारै रिङ रोडको कामहरू सुरु भएको छ। मेन कुरा चाहिँ जुन यो सोइल टेस्टिङको काम भइरहेको छ, यो चाइनाले के अरे वसुन्धरा चोकबाट सुरु गरेको थियो भने अहिले हालसालसम्म चाहिँ बस पार्कसम्म आइपुगेको छ। बस पार्कसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुलको निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ त्यसको दायाँ बायाँ, पुलको दायाँ बायाँ अनि खोलाको बिचमा सबै सोइल टेस्टिङको काम गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी यतापट्टि हेर्न सक्नुहुन्छ, के अरे हेर्न सक्छौँ। तपाईँहरूलाई हामी यसै गरेर तलपट्टि माछापोखरी हुँदै उतापट्टि पनि लिएर जानेछौँ। त्यहाँनिर पनि कालोपत्रे सडक विभागले गरेको छ सर्भिस लेनहरूमा कतिपय ठाउँमा चाहिँ अझै त्यहाँ कालोपत्रे गर्नको लागि त्यहाँनिर चाहिँ प्राइमर छरेको छ भने कतिपय ठाउँ चाहिँ भद्रगोल छन् बाटोहरू, त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी यहाँको रिङ रोडको बिस्तारै भ्रमण गर्नेछौँ। रिङ रोड भित्र संरचनाहरू देखाउनेछौँ के कस्ता बनिरहेको छ। अहिले हालसालको लागि चाहिँ हामी ठ्याक्कै गङ्गा हल, पुरानो गङ्गा हलनिर आइसकेका छौँ, जहाँनिर यो गङ्गा हल त छ, बिल्डिङ त छ, तर त्यहाँनिर चाहिँ अहिले स्टोरेज बनाइएको छ, केही सामानहरू राख्ने ठाउँ बनाइएको छ भने त्यो जुन सिनेमा थियो त्यो सिनेमा चाहिँ बन्द गरिएको छ। अनि सँगसँगै अर्को कुरा पनि देखाइदिउँ, यहाँनिर चाहिँ सोइल टेस्टिङको काम चलिरहेको छ यहाँ ठ्याक्कै गङ्गा हलनिर पनि। त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाइनिज दाजुहरू त्यहाँनिर चाहिँ माटो परीक्षणको लागि त्यहाँनिर सबै उहरू गाडिराख्नु भएको छ, उपकरणहरू। अहिलेको लागि चाहिँ हामी गङ्गा हलबाट देखाइरहेको छौँ। गङ्गा हलसम्म पुगिसकेको रहेछ यो माटो परीक्षणको कामहरू। बिस्तारै बिस्तारै अगाडि बढ्नेछन्। हामी तपाईँहरूलाई सम्पूर्ण यहाँको जानकारीहरू दिइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अब खास गरी के छ भन्दाखेरि यो जति पनि डोबाटोहरू छन्, यो डोबाटोहरूमा चाहिँ विभिन्न किसिमका संरचनाहरू बनाउनु पर्ने हुन्छ ताकि त्यहाँनिर जाम नहोस्। भोलिको दिनलाई दीर्घकालीन जुन ट्राफिक हुन्छ त्यो ट्राफिकको लागि दीर्घकालीन सहयोग पुगोस् भन्नको लागि त्यहाँनिर चाहिँ केही संरचना अर्थात् त्यो डोबाटोहरू जति छन् त्यो डोबाटोहरूमा चाहिँ फ्लाइओभरले हुन्छ कि अन्डरपासले हुन्छ कि केले हुन्छ, त्यो तरिकाले कामहरू गर्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी गङ्गा हलबाट देखाइरहेको छौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, हामी यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले चाहिँ ठ्याक्कै गङ्गा हलनिर चाहिँ सोइल टेस्टिङको काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो वसुन्धरा चोकबाट कलङ्कीसम्म, वसुन्धरा चोकबाट कलङ्की चोकसम्मै यो सोइल टेस्टिङको काम चल्नेछ, किनभने यो ठाउँ पछि नै सोइलहरू फरक फरक हुन्छन्, त्यही भएको कारणले कुन ठाउँमा कस्तो खालको माटो छ त्यो परीक्षण गरेर त्यही अनुसार नै कामहरू हुनेछन्। अहिले हालको लागि देख्न सक्नुहुन्छ यो एरिया चाहिँ बालाजु एरिया हो। बालाजु एरिया अर्थात् गङ्गा हल एरिया पनि भनिन्छ यसलाई। पहिला पहिला चाहिँ यहाँनिर मान्छेहरू फिल्म हेर्नलाई एकदम भिड लाग्ने गर्थ्यो भने अहिले जबदेखि त्यो हल बन्द भएको छ तबदेखि चाहिँ यहाँनिर मान्छेहरू छैनन्, त्यति हिँडडुल गर्दैनन्। तर के छ भन्दाखेरि 77वटै जिल्लाबाट गाडीहरू आउने जाने क्रम चाहिँ जारी रहन्छ। यहाँ लाखौँको सङ्ख्यामा गाडीहरू हिँड्छन् अनि जाम पनि निकै नै जाम हुन्छ। त्यसैको लागि भनेर अहिले चाइनाले सडक बनाउनुको लागि अर्थात् रिङ रोड बनाउनुको लागि यहाँ नेपालमा आइसकेको छ र नेपालमा काम गर्न सुरु गरिसकेको छ। अहिले हामी बालाजी चोकमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि निकै नै जाम हुन्छ, तर यहाँनिर पनि एउटा केही न केही त संरचनाको आवश्यक पर्छ। अर्थात् यहाँनिर एउटा फ्लाइओभर बनाइदियो भने त्यो जतिको राम्रो त अरू हुँदैन होला सायद। हामी तपाईँहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि यो चाहिँ अब गोलो भएको कारणले गर्दा अलिकति सहज हुन्छ, होइन भने यहाँ पनि निकै नै जाम हुन्छ बिहान र बेलुका। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया त भइहाल्यो। अनि यतापट्टिको सर्भिस लेन हिजो मात्रै यहाँनिर पिच गरेर रहेछ सडक विभागले।
सडक विभागले यहाँनिर पिच गरेर सिधाइसकेको रहेछ भने उतापट्टिको साइड एरियाहरूमा पनि अझै बाँकी नै छन्। त्यतापट्टिको एरियाहरूमा पनि अब केही समयपछि पिच गर्ने होला। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यो एरियामा देखाउँदैछौँ भने मेन समस्या यहाँनिर जुन यहाँनिर चाहिँ प्रायःजसो टुरिस्ट गाडीहरू लाग्छन्, अर्थात् पोखरा जाने, लुम्बिनी जाने, विभिन्न ठाउँमा जाने गाडीहरू आएर यहाँनिर चाहिँ मान्छेहरू पिकअप गर्छन्। अनि यहाँ पिकअप गर्ने क्रममा चाहिँ के समस्या उहाँहरूले भोग्नुहुन्छ भने तपाईँहरूको यो जुन बस्ती देखिराख्नु भएको छ, यो झुपडीहरू सानसानो तिरपाल लाएर ओछ्याएर बसेका झुपडीहरू देखिराख्नु भएको छ। यसले गर्दा निकै नै समस्या पैदा गरेको छ यहाँनिर, किनभने यहाँनिर चाहिँ टुरिस्टहरू प्रायः जसो गाडी चढ्नको लागि आउँछन्। यहाँनिर चाहिँ लुम्बिनी जान, पोखरा जानको लागि, अरू विभिन्न ठाउँमा जानको लागि यहाँ चाहिँ यहाँबाट टुरिस्ट गाडी छुट्छ। त्यो टुरिस्ट गाडी छुट्ने क्रममा चाहिँ त्यहाँनिर टुरिस्टहरू आउँछन् र टुरिस्टहरू आउँदाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँका मान्छेहरूले चाहिँ मागेर हैरान बनाउँछन्। अनि सबैभन्दा ठुलो समस्या यहाँको चाहिँ यही नै भएको छ अहिले हालको लागि चाहिँ हामी भन्न सक्छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि अब भोलि चाइनाले बाटो बनाउन सुरु गरेपछि यो सबै हटाउनै पर्छ। अहिले हालको लागि हुन त सुरु भइसकेको छ, अब अबदेखि अहिलेदेखि नै यो हटाउन सुरु गऱ्यो भने सकियो, होइन भने गाह्रो हुन्छ यिनीहरूलाई हटाउनलाई, किनभने अलिकता फट्टेरी खालका मान्छेहरू छन् यिनीहरू। पहिला पनि महानगरपालिकाले धेरैचोटि हटाइसकेको हो, तर यिनीहरू नमानेर त्यहाँनिर हट्ने, फेरि उनीहरू गइसकेपछि फेरि आएर बस्दिने गरेको कारणले गर्दा धेरै समय भइसक्यो त्यहाँनिर चाहिँ त्यहाँ बस्तीले भद्रगोल देखाएको त्यो ठाउँमा चाहिँ। अनि यो ठाउँ हेर्न सक्नुहुन्छ, अहिले हामी वनस्थलीको एरियातिर आइसकेका छौँ। वनस्थलीको एरियामा पनि यहाँनिर जालीहरू लगाइएका छन्। महानगरपालिकाले चाहिँ जालीहरू लाएर त्यहाँनिर गाडीहरू पार्क गरेर अनि सँगसँगै त्यहाँनिर पानी परेको टाइममा गाडी पार्क गरेको त्यो जुन पाङ्रा हुन्छ गाडीको, त्यो पाङ्रामा सबै माटो टाँसेर सबै यहाँ मेन रोडमा ल्याएर छर्ने भएको कारणले गर्दा यो सबै जालीहरू लगाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता सहज भएको छ बाटोहरूमा, किनभने जाली लगाइसकेपछि अलिकति त्यहाँको धुलोहरू त यहाँ आउन पाउँदैन, त्यसले गर्दा यहाँ मेन बाटोमा त्यति धुलो उड्दैन, होइन भने बुङती धुलो उड्ने हो। अहिले पनि धुलो त उड्छ नै, धुलो उड्दैन हामीले भन्दैनौँ, तर धुलो चाहिँ उड्छ है। त्यसपछि यो वनस्थली एरिया चोक, यो वनस्थली एरिया चोकमा पनि एउटा अब के भन्नु है, यो हुन त ठाउँ होइन, त्यही पनि यहाँ पनि एउटा संरचना, सानो खालको संरचना बनाइदिए पनि अलिकता यहाँको जुन ट्राफिक हुन्छ ट्राफिकमा अलिकता सहजता मिल्नेछ, धेरै नै सहजता मिल्नेछ, अलिकता मात्रै होइन धेरै नै सहजता मिल्नेछ। अनि सँगसँगै यो जुन ढुङ्गे धारा छ, यो ढुङ्गे धारामा पनि अन्डरपास गरेर जुन ढुङ्गे धाराको यतापट्टि जाने गाडीहरू छन्, त्यो ढुङ्गे धारा के अरे नागार्जुन जानेपट्टि गाडीहरू छन्, त्यो गाडीहरूको लागि चाहिँ यताबाट अन्डरपास, यताबाट यहाँबाट अन्डरपास बनाइदियो भने राम्रो हुनेछ। किनभने यहाँबाट स्वाट्ट कटेर जाँदाखेरि चाहिँ यहाँनिर निकै नै ट्राफिक जाम हुन्छ, कहिलेकाहीँ त यहाँनिर दुईतिरै गाडी यहाँ जुधेर हैरान बनाउँछ। अनि सँगसँगै सडक विभागले चाहिँ यहाँनिर दुईवटा कलभर्टहरू बनाइसकेका छन्, अर्थात् त्यहाँ सर्भिस लेनमा पुलहरूको निर्माण गरिसकेका छन्। तपाईँहरूलाई हामी यहाँबाट देखाउँछौँ। ऊ त्यहाँनिर चाहिँ एउटा पुल भयो, एउटा उता ढुङ्गे ढारानिर पुल छ भने यतापट्टिको पुल, यतापट्टि पनि पुल निर्माण भइसक्यो कि के छ हामी त्यो पनि देखाउनेछौँ। अहिले हामी अन्नपूर्ण चोकमा आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ यो खोला, केही समय अगाडि यही खोलामा हो एकजना युवक मोटरसाइकल लिएर त्यहाँ यतापट्टि लडेका थिए भने त्यहाँबाट लडिसकेपछि फेलै परेन, बाइक पनि फेला परेन, मान्छे पनि फेला परेन भन्ने सूचना आएको थियो। अब के हो कसो उहाँहरूलाई पनि जानु। अनि यहाँनिर चाहिँ एउटा सर्भिस लेनको लागि त्यहाँनिर पुलको निर्माण हुँदैछ। अब त्यो पुलको निर्माण हुँदैछ के हो भन्ने कुरा भयो, हुन त पुलकै निर्माण हुन्ला होला त्यहाँनिर यसो हेर्दाखेरि चाहिँ छिट्टो छिट्टो नै यो निर्माण होस् भन्छौँ हामी चाहिँ। अनि सँगसँगै धेरै टाइम भइसक्यो सडक विभागले यतापट्टि जुन बेसहरू छन् त्यो बेसहरू मिलाएको धेरै टाइम भइसक्यो, त्यो छिटो छिटो गरेर पिच गर्नुपर्ने हो। त्यो पिच नभएको कारणले गर्दा यहाँको जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दिनकै यहाँ धुलो खाइराख्नु पर्ने हुन्छ। अनि सँगसँगै त्यहाँनिर जुन गाडीहरू जाने पसलहरू छन् उहाँहरूलाई पनि निकै नै समस्या आइरहेको छ कि यसले गर्दा। त्यहाँनिर इनकेस पिच भइदियो भने कमसेकम मान्छेलाई हिँड्न सहज हुन्थ्यो। अनि सँगसँगै त्यहाँको पसलहरू छन्, अटो गराजहरू, ग्यारेजहरू छन्, उहाँहरूलाई निकै नै सहयोग पुग्ने थियो भने त्यो सडक विभागले छिटोभन्दा छिटो नै पिच गरिदियोस् भन्छौँ हामी चाहिँ।
दुईतिरैको सर्भिस लेनहरूमा। अहिले हामी यता सानो भर्याङतिर आइपुगेका छौँ। सानो भर्याङमा पनि यस्तो छ, भद्रगोलै छ। यहाँ पनि धुलो चाहिँ निकै नै उड्ने हो। अब धुलो उड्यो भनेर के गर्नु, कसैलाई गाली गर्नु भएन। त्यही भएर अब आफ्नै सरकारले यस्तो गरिरहेछन्। अब 15-20 वर्ष अगाडिदेखि के अरे भद्रगोल भएको सडकलाई बल्ल तल्ल बनाउँदैछ। हुन त चाइनाले पहिलो फेज बनाउँदाखेरि नै उसले जति दुःख खेपेको थियो त्यति दुःख यतापट्टिको सेकेन्ड फेजको लाइनमा दुःख खेप्नु नपरोस् भनेर त्यहाँनिर चाहिँ नेपाल सरकारले पहिला जति पनि छेउछाउको संरचनाहरू छन् त्यो सबै क्लियर गरेर सर्भिस लेनहरू बना, अनि त्यसपछि बल्ल हामी आउँछौँ भनेको थियो। त्यो भनिसकेपछि सडक विभाग अथवा कसको विभागमा पर्ने हो त्यो सर्भिस लेन हो, त्यसको छेउछाउ क्लियर गर्नलाई यत्तिका टाइम लगाइदियो के। यत्तिका टाइम लगाइसकेपछि हुन त जनता माझमा कतिपय कुराहरू हामीले बुझ्न नसकेको कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ कतिपय जनताहरूले बुझ्दैनन् पनि। अब यो झट्ट हेरिन्छ, किन बाटो बन्दैन, कसलाई दोष दिने, के दोष दिने भन्ने कुरा हुन्छ। मेन कुरा के छ भन्दाखेरि नेपाल सरकारले यति चाहेको भए यहाँनिर सबै कुरा छेउछाउको जति पनि छन् सबै क्लियर गरेर छिटोभन्दा छिटो नै निर्माण गर्न सक्थ्यो, तर त्यो गरेन। त्यो क्लियर गर्नको लागि चाहिँ 15-20 वर्ष लगाइदियो। त्यही भएको कारणले गर्दा चाइना पनि 10-15 वर्षपछि मात्रै नेपाल अहिले छिरेको छ यो रिङ रोड बनाउनको लागि। अब यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि सडक विभागले पनि उतापट्टि जुन महाराजगञ्ज चोकदेखि लिएर चप्पल कारखाना चोक छ, त्यो बिचको खण्ड 600 मिटर, त्यो बिचको खण्ड चाहिँ नेपाल सरकार अर्थात् सडक विभागले बनाउँदैछ। हामीले सडक विभागले काम नगरेको भन्दैनौँ, सडक विभागले त्यो क्षेत्रमा काम गर्दैछ, राम्रै काम गर्दैछ। अब के अरे फागुनदेखि सुरु गरेको अहिले जेठ लाग्यो, लगभग लगभग 4 महिनाभित्रमा त्यतिको कामहरू गरिसकेका छ। अब त्यहाँनिर चाहिँ पिचको कामहरू भइरहेका छन्, अर्थात् पिच गर्नको लागि तयारी गरिँदैछ। त्यो क्षेत्रमा पनि अब लगभग लगभग धुलोहरू कमै उड्नेछन्। त्यो पिचहरू भइसकेपछि जुन ड्रेनिङको कामहरू छन्, त्यहाँनिरको नालीहरू कामहरू सबै भ्याइसकेका छन् भने त्यहाँनिर चाहिँ माथिबाट ढक्कन ओढाएर त्यहाँ छेउछाउको ब्लकहरू लाएर रङ्गी चङ्गी बनाएर अनि त्यसको सर्भिस लेनहरू मिड सर्भिस लेनमा चाहिँ पिच गर्नको लागि मात्रै बाँकी छाडेका छन्। बाँकी भएको कामहरू सबै भइसकेका छन्। अनि जुन विद्युतीय प्राधिकरणले जुन तारहरू अन्डरग्राउन्ड गर्नुपर्ने, के अरे इन्टरनेटको तारहरू अन्डरग्राउन्ड गर्नुपर्ने, खानेपानी ढल सबै अन्डरग्राउन्ड भइसकेका छन् त्यहाँनिर। बस त्यहाँनिर चाहिँ अब माथिबाट सडक विभागलाई टक्क त्यहाँनिर बेसहरू मिलाएर के के हाल्नुपर्ने बेस मिलाएर त्यहाँनिर आरसिसी गर्ने हो कि आरसिसी नगरिकन त्यहाँ पिच गर्ने हो कि, अब त्यो मात्र कामहरू बाँकी छन् भने यताको एरिया हेर्न सक्नुहुन्छ। यताको एरियामा पनि निकै नै धुलो उड्थ्यो, तर यहाँनिर अहिले काठमाडौँ महानगरपालिकाले दुईतिरैको लाइनमा चाहिँ सबै त्यहाँनिर हेर्न सक्नुहुन्छ जालहरू लगाइदिएको छ। त्यही भएको कारणले गर्दा धुलो चाहिँ एकदम कन्ट्रोल भएको छ अहिले। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सल्लाह सुझाव दिनु होला, केही कमी कमजोरी छ भने औँला ठडाइदिनु होला। हामी त्यसलाई सच्याउने कोसिस गर्नेछौँ, कोसिस पनि गरिरहेकै छौँ। विगतका कुराहरू हामीले कोट्याएर हेर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि धेरै कुराहरूको हामीले सुधार गरेका छौँ। त्यसै अनुरूप हजुरहरूले सल्लाह सुझाव दिँदाखेरि केही गल्ती छ भने औँलाइदिँदाखेरि हामीले त्यसलाई पक्कै पनि सुधार्ने कोसिस गर्नेछौँ आगामी दिनहरू भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।